नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता गरेर आफूहरूले गल्ती नगरेको स्मरण गरेका छन्। पार्टीको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमाले महासचिव शङ्कर पोखरेलको भनाइसँग सहमति जनाउँदै पार्टी एकता गरेर आफूहरूले गल्ती नगरेको बताएका छन्। उनले एमालेलाई पनि पार्टी एकता किन भत्कियो समीक्षा गर्न आग्रह गरे। दाहालले महाधिवेशनको राजनैतिक प्रतिवेदनमा आफूले आत्मसमीक्षा गरेको समेत उल्लेख गरे।
हामीले पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ। म कमरेड शङ्कर पोखरेल र उहाँ मार्फत सिङ्गो नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, हामीले गल्ती गरेका थिएनौँ। फेरि एकचोटि आत्मसमीक्षा गरौँ, कहाँ थियो त गल्ती, के कारणले हामी दुई ठाउँमा हुन पुग्यौँ, के कारणले त्यत्रो सपना हामीले आफैले भत्कायौँ, त्यसको समीक्षा गरौँ। हामीले गल्ती गरेका थिएनौँ, हाम्रो उद्देश्य गलत थिएन। हामीले यो देशलाई स्थायित्व र समाजवादतिर लैजाने सपना पुरा गर्ने उद्देश्य राखेका थियौँ।
उनले महाधिवेशनमा शुभकामना दिन आएका प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाको तारिफ गरे। दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै गर्दा प्रचण्डबाटै परिवर्तनको नेतृत्व भएको भन्ने भनाई महत्त्वपूर्ण भएको उल्लेख गरे।
हाम्रो प्रधानमन्त्रीजी आज बडो सुन्दर बोल्नु भएको लाग्यो, कस्तो मिठो बोल्नु सके जस्तो लाग्यो र उहाँ कस्तो मान्छे बडो सोझो जस्तो पनि, इनोसेन्ट हो कि जस्तो पनि, सजिलै भनिदिनु भयो यो सबै प्रचण्डले नै भयो है, नत्र हुन्थेन भनिदिनु भयो उहाँ त। तर ठुलो स्टेटमेन्ट भन्नुभयो। म प्रधानमन्त्रीजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले इतिहासका खास खास मोडमा ठुल्ठुला स्टेटमेन्ट दिनुभएको छ। हामी शान्ति प्रक्रियामा आउने तयारी गर्दै थियौँ, उहाँले भनिदिनु भयो प्रचण्ड एउटा बहादुर नेता हो नेपालको, म युद्ध गरिरहेको छु, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले विद्रोहीलाई बहादुर नेता भनेर भनिदिनु भयो। बडो सहज ढङ्गले भन्नुभयो, तर त्यसको जबरजस्त प्रभाव देशमा पर्यो।
गठबन्धन निरन्तर जानेबारे देउवाले बोलेको कुराले पनि दाहालले तारिफ गरे। अध्यक्ष दाहालले पार्टीले आत्मसमीक्षा गर्ने बेला आएको पनि उल्लेख गरेका छन्। शान्ति प्रक्रियामा आएपछि कहाँ चुक्यौं भन्ने कुरामा आत्मसमीक्षा महाधिवेशनले गर्ने उनको भनाइ छ।
हामीले हाम्रै राजनीतिक विकासको सन्दर्भ ल्याउँदै चाहिँ हामी अब कस्तो कार्यदिशा अन्तर्गत समाजवाद उन्मुख समृद्धि भनेको के हो र त्यो समाजवाद उन्मुख समृद्धि हुँदै सामाजिक न्याय र विकासको नयाँ युगतिर देशलाई लैजाने, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारलाई संरक्षित गर्ने के उपाय हुन सक्छ भन्ने बारेमा नयाँ र अलिकति परिमार्जित कार्यनीति र रणनीति प्रस्तुत गरिएको छ।
एमसीसी बारे देउवाले राखेको भनाई भने व्यक्तिगत भएको दाहालको भनाइ छ। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसीको विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मौनता साधेका छन्।
हामीले यो संविधानमा जे परिकल्पना गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नको निम्ति पहिला त हामी आफै बदलिनुपर्छ, पहिला त हाम्रो पार्टी नै पहिला बदलिनुपर्छ, हामीले नै आत्मसमीक्षा गर्नुपर्छ र जनतासँग, श्रमसँग जोडिने, उत्पादन कार्यसँग जोडिने एउटा नयाँ संस्कारको हामीले विकास गर्नुपर्छ भनेर शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यावरणको संरक्षण, प्रकृतिको संरक्षण लगायतका विषयहरूलाई लिएर स्थानीय समुदायको हितलाई प्राथमिकता दिएर उत्पादन, श्रम र सांस्कृतिक रूपान्तरणको अभियान गर्ने र नेता कार्यकर्ताहरू निश्चित अवधि जनतासँग घुलमिल भएर सामूहिक जीवन बिताउने, सँगै खाने, सँगै बस्ने एउटा अर्को चाहिँ भ्रूण, यो ठुलो चमत्कार हुन्छ म भन्दिनँ।
दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो पार्टीको महाधिवेशनमा फोन गरेर बोलाएको जानकारी समेत दिए। पछिल्लो समय दाहाल र एमाले अध्यक्ष ओली बीचको सम्बन्ध चिचिएको छ।